Hello everyone, welcome to our YouTube channel Gharmai Tuition. आजको भिडियोमा हामी सल्भ गर्न लागेको छौँ क्लास 10 अप्सनल म्याथमेटिक्स ट्रिगोनोमेट्रीको फर्स्ट च्याप्टर कम्पाउन्ड एङ्गलको केही एक्सर्साइजहरू। योभन्दा लास्ट भिडियोमा हामीले कम्पाउन्ड एङ्गलको एक्सर्साइज 7.1 को क्वेसन नम्बर 8 सम्म गरेको थियो। यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्स अथवा माथि आएको आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। धेरै समय नलगाई आजको भिडियो सुरु गर्नु र भिडियो अन्तिमसम्म हेरिदिनु होला भन्ने आशा गर्दै आजको भिडियो सुरु गरौँ। Class 10 optional mathematics lesson 7 trigonometric exercise 7.1। ल लास्ट भिडियोमा हामीले क्वेसन नम्बर 8 सम्म गरेको थियो। अब हामी क्वेसन नम्बर 9 देखि सुरु गर्दैछौँ। ल स्टार्ट गरौँ। Question number 9, prove that number एमा छ cos 35 degree minus sin 35 degree upon cos 35 degree plus sin 35 degree equal to tan 10। ल यो कसरी सल्भ गर्छु ल हेरौँ। LHS cos 35 degree minus sin 35 degree upon cos 35 degree plus sin 35 degree। के गर्छ भने न्युमेरेटरमा भनेको यो माथिको भाग, यो तल भनेको डिनोमिनेटर भन्छ। न्युमेरेटर र डिनोमिनेटर दुवैमा के गर्छौँ, cos 35 ले डिभाइड गर्छौँ। अब त्यो गरेर के हुन्छ हेर्नु त, cos 35 degree minus sin 35 degree upon cos 35 degree upon यहाँ पनि cos 35 degree ले डिभाइड गर्छौँ, cos 35 degree plus sin 35 degree upon cos 35 degree हुन्छ है, upon cos 35 degree। ल अब यसपछि हामी यसलाई के गर्छौँ, छुट्याउँछौँ भनेको ब्रेक गर्छौँ, छुट्याउँछौँ भनेको मतलब के भयो, cos 35 degree upon cos 35 degree minus sin 35 degree upon cos 35 degree। अब यहाँ पनि त्यस्तै गर्छौँ, cos 35 degree upon यहाँ पनि cos 35 degree हुन्छ, सरी यहाँ टाइपिङ मिस्टेक भएछ, cos 35 degree upon cos 35 plus sin 35 upon cos 35। ल यस अनुसारले हामी के गर्छौँ, यसलाई छुट्याउँछौँ। र यसपछि अब हामीलाई फर्मुलातिर जान्छौँ। यहाँबाट हेर्दाखेरि यो cos 35 र cos 35 के काटियो, क्यान्सल भयो, 1 भयो, यो माइनसको माइनस। अब यहाँ पनि 35 छ, यहाँ पनि 35 छ। हामीलाई एउटा फर्मुला थाहा छ, sin A upon cos A भनेको के हुन्छ, tan A हुन्छ। जस्तै यहाँ पनि जुन एङ्गल छ यहाँ पनि त्यही एङ्गल, सेम सेम एङ्गल भएको छ भने sin र cos ले डिभाइड गरेर कति हुन्छ, tan हुन्छ। त्यही अनुसार यहाँ पनि 35 छ, यहाँ पनि 35 छ, सेम एङ्गल छ र sin upon cos छ भने sin upon cos भनेको tan हुन्छ, tan 35 degree upon यहाँ पनि त्यस्तै हुन्छ, cos र cos काटिन्छ भनेपछि 1 हुन्छ प्लस tan 35 degree. अब यसलाई हामीले फर्मुला लगाउन कोसिस गर्छौँ। अब 1 लाई हामी के लेख्छौँ, tan, यसलाई हामीले यस्तो के गर्यो, यो 1 minus tan 35 degree upon 1 plus tan 35 degree। अब यसलाई हामी के गर्न सक्छौँ भने 1 minus tan 35 degree upon 1 plus यो यसलाई हामी के लेख्छौँ, 1 टाइम tan 35 degree लेख्नु मिल्छ, एउटै कुरा, किन 1 इन्टु tan 35 भनेर tan 35 भनेको एउटै कुरा हो। अब 1 लाई हामी के लेख्छौँ, tan 45 minus tan 35 upon 1 को 1 प्लस यो 1 भनेको फेरि के लेख्छौँ, tan 45 time 35 tan 35। अब हेर्नुहोस् एउटा फर्मुला हामीलाई थाहा छ, tan A minus B भनेको के हुन्छ, tan A minus tan B upon 1 plus tan A dot tan B भनेको अब यहाँ A जस्तो के छ 45, B जस्तो के छ 35 भनेपछि tan A minus tan B upon 1 plus tan A dot tan B हुन्छ। भनेपछि tan 45 minus tan 35 upon 1 plus tan 45 tan 35। यो भनेको के हुन्छ, tan A minus B हुन्छ, त्यो भनेको tan A भनेको 45, B भनेको 35 भनेपछि tan 45 minus 35, 45 बाट 35 गरेर कति हुन्छ, 10 हुन्छ, त्यसरी tan 10 भयो। यो हाम्रो प्रुभ गर्ने हो, यसरी हामीले यो प्रुभ गर्न सकिन्छ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर बीमा छ cos 17 degree plus sin 17 degree upon cos 17 degree minus sin 17 degree भनेको tan 62 degree हुन्छ प्रुभ गर्नु भन्छ। यो पनि सिमिलर टाइप क्वेसन हो, यसलाई पनि हामी त्यसरी नै गर्छौँ। के गर्छौँ भने चाहिँ LHS cos 17 degree plus sin 17 degree upon cos 17 degree minus sin 17 degree हुन्छ। यो न्युमेरेटर र डिनोमिनेटर दुवैलाई के गर्छौँ, cos 17 ले डिभाइड गर्छौँ। हेर्नुहोस् यहाँ cos 17 degree plus sin 17 degree upon cos 17 degree upon फेरि यहाँ cos 17 degree minus sin 17 degree upon cos 17 degree। अब यसलाई हामी छुट्याउँछौँ भनेको cos 17 degree upon cos 17 degree plus sin 17 degree upon cos 17 degree। यसलाई पनि हामी छुट्याउँछौँ तलको डिनोमिनेटरलाई पनि cos 17 degree upon cos 17 degree minus sin 17 degree upon cos 17 degree। अब यहाँ पनि त्यस्तो हुन्छ, यो र यो कट्यो, cos र cos कट्यो, 1 भयो प्लस यहाँ पनि 17, यहाँ पनि 17, एङ्गल सेम छ, sin by cos भनेको के हुन्छ, tan हुन्छ। यहाँ र यो पनि कट्यो, 1 भयो माइनस यहाँ पनि 17 17 सेम सेम एङ्गल छ, sin by cos भनेको के हुन्छ, tan हुन्छ।
अब यसलाई हामी के लेख्न सक्छौँ? 1 plus tan 17 degree upon 1 minus 1 times 17 degree। 1 times 17 भनेको tan 17 एउटै कुरा हो। अब यो 1 को ठाउँमा हामी के लेख्छौँ? Tan 45 लेख्छौँ। भनेपछि tan 45 plus tan 17 upon 1 minus tan 45 times tan 17। अब हामीसँग एउटा फर्मुला थाहा छ हामीलाई, tan A plus B भनेको के हुन्छ? Tan A plus tan B upon 1 minus tan A tan B। भनेपछि अब A भनेको 45, B भनेको 17 छ भनेपछि tan 45 plus tan 17 upon 1 minus tan 45 tan 17। त्यो भनेको tan A plus B हुन्छ। Tan A भनेको 45, B भनेको 17, यो दुईटा जोडी कति हुन्छ? 62 हुन्छ। यसरी हामीले के गर्न सक्छ? यो प्रुभ गर्न सकिन्छ। ल, अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर सी। नम्बर सीमा छ cos 8 degree plus sin 8 degree upon cos 8 degree minus sin 8 degree equal to tan 53 degree हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। ल हेरौँ कसरी गर्छौँ। Cos 8 degree plus sin 8 degree upon cos 8 degree minus sin 8 degree tan 53। LHS भनेको लेफ्ट ह्यान्ड साइड के छ? Cos 8 degree plus sin 8 degree upon cos 8 degree minus sin 8 degree। यसलाई पनि हामी सेम प्रोसेसले गर्छौँ, dividing numerator and denominator by cos 8 degree। Cos 8 degree दुवै न्युमेरेटर र डिनोमिनेटर के गर्छौँ? डिभाइड गर्छौँ। त्यो गरेर के हुन्छ? Cos 8 degree plus sin 8 degree upon cos 8 degree upon cos 8 degree minus sin 8 degree upon cos 8 degree। अब यसलाई छुट्याउँछौँ, भनेको मतलब cos 8 degree by cos 8 degree plus sin 8 degree by cos 8 degree upon तल पनि त्यस्तै गर्छौँ, cos 8 degree by cos 8 degree minus sin 8 degree by cos 8 degree। अब यो cos 8 र cos 8 काट्यो भनेपछि 1 भयो, प्लस यहाँ पनि 8 छ, यहाँ पनि 8 छ, एउटै एङ्गल छ, sin by cos भनेको के हुन्छ? tan, भनेपछि tan 8 degree upon फेरि यो cos र cos पनि काट्यो, 1 भयो, माइनस यहाँ पनि 8 र 8 सेम छ, sin by cos भनेको tan भयो। अब यसपछि 1 plus tan 8 degree upon 1 minus यसलाई के लेख्छु? 1 टाइम tan 8 degree। अब 1 भनेको के हो? Tan 45 plus tan 8 degree upon 1 minus 1 भनेको के हो? Tan 45 tan 18 degree। अब यो ठ्याक्कै फर्मुला गयो, tan A plus tan B upon 1 minus tan A tan B भनेको यो फर्मुला के को हो? Tan A plus B को फर्मुला हो। सेम यति त्यस्तै भयो, सेम टु सेम त्यस्तै, A भनेको 45, B भनेको 8, सेम टु सेम यस्तै छ भनेपछि tan A plus B, A भनेको 45, B भनेको 8 भनेपछि tan 45 plus 8 त्यो भनेको कति हुन्छ? Tan 53 degree। यो हाम्रो RHS हो। यसरी हामीले के गर्न सकिन्छ? यो प्रुभ गर्न सकिन्छ। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ number D, cos 8 degree minus sin 10 degree upon cos 10 degree plus sin 10 degree equal to tan 35 degree हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेरौँ कसरी गर्छौँ। LHS cos 10 degree minus sin 10 degree upon cos 10 degree plus sin 10 degree। अब न्युमेरेटर र डिनोमिनेटर दुवैलाई के गर्छु? Cos 10 ले डिभाइड गर्छु। भनेपछि cos 10 degree minus sin 10 degree upon cos 10 degree upon cos 10 degree plus sin 10 degree upon cos 10 degree। अब यसलाई छुट्याउँ, cos 10 degree upon cos 10 degree minus sin 10 degree upon cos 10 degree upon फेरि यहाँ तल पनि त्यस्तै गर्छौँ, cos 10 degree upon cos 10 degree plus sin 10 degree upon cos 10 degree। यहाँबाट cos र cos काट्यो, 1 भयो, माइनस sin भएको यहाँ पनि 10 छ, यहाँ पनि 10 छ, सेम एङ्गल छ, sin by cos भनेको tan 10 degree upon यहाँ पनि यो रे पनि काट्यो, 1 प्लस यहाँ पनि 10 10 सेम छ, sin by cos भनेको के हुन्छ? tan हुन्छ। अब यसलाई हामी के लेख्छौँ? 1 minus tan 10 degree upon 1 plus 1 time tan 10 degree। 1 into tan 10 भनेको tan 10 नै हुने भयो। अब हामी के गर्छौँ? 1 को ठाउँमा के लेख्छौँ? Tan 45 भनेपछि tan 45 degree minus tan 10 degree upon 1 plus tan 45 times tan 10 degree। अब tan A, अब यसपछि यो फर्मुला लगाउँछौँ, tan A minus tan B upon 1 plus tan A tan B। यो भनेको के को फर्मुला हो? Tan A minus B को फर्मुला हो। अब यहाँ A tan A जस्तो 45 छ, tan B जस्तो 10 छ भनेपछि tan 45 minus tan 10 degree upon 1 plus tan 45 tan 10 भनेको कति हुन्छ? Tan A minus B। A minus B भनेको A भनेको के छ? 45, B भनेको 10 भनेपछि tan 45 minus 10, 45 बाट 10 गर्दा कति हुन्छ? 35 हुन्छ। त्यसैले यो कति हुन्छ? Tan 35 degree हुन्छ। यसरी हामीले के गर्न सक्छौँ? यो RHS prove गर्न सकिन्छ। यसरी हामीले यो क्वेसन पनि सल्भ गर्न सकिन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नेक्स्ट क्वेसन छ question number 10, prove that number A tan 5a minus tan 4a upon 1 plus tan 5a minus tan 4a equal to tan A हुन्छ भनेर प्रुभ गर्नु भन्छ। कसरी गर्छौँ? ल हेर्नुहोस्, यो क्वेसन ठ्याक्कै फर्मुलामा गएको छ। हेर्नुहोस् त यहाँबाट, हेर्नुहोस् त यहाँ LHS tan 5a minus tan 4a upon 1 plus tan 5a dot tan 4a। हेर्नुहोस् त यो फर्मुला ठ्याक्कै फर्मुला गएको छ, tan A minus tan B upon 1 plus Tan A dot tan B, यो भनेको के को फर्मुला हो? Tan A minus B को फर्मुला। अब यहाँ ए जस्तो यहाँ 5a छ, बी जस्तो के छ? 4a छ। भनेपछि ठ्याक्कै यसमा गयो tan A minus tan B upon 1 plus tan A dot tan B, यो भनेको के हुन्छ? Tan A minus B हुन्छ। अब ए भनेको जस्तो यहाँ 5a छ, बी भनेको जस्तो 4a छ, 5a बाट 4a घटायो भने ए हुन्छ। यसरी यो tan A prove गर्न सकिन्छ। त्यसै गरी नम्बर बीमा छ tan 7a minus tan 4a upon 1 plus tan 7a tan 4a equal to tan 3। यसमा पनि एलएचएस लिन्छौँ, tan 7a minus tan 4a upon 1 plus tan 7a dot tan 4a, यो पनि सेम टु सेम यस्तै छ। Tan A minus tan B upon 1 plus tan A tan B, यो भनेको tan A minus B हुन्छ, A भनेको 7, B भनेको 4a, भनेपछि tan 7a minus 4a, 7a minus 4a भनेको कति हुन्छ? Tan 3 हुन्छ। यही हाम्रो RHS हो। यसरी हामीले के गर्न सकिन्छ? प्रुभ गर्न सकिन्छ। ल त्यसै गरी next question number C. Number सीमा छ tan A plus B minus tan B upon 1 plus tan A plus B tan B भनेको tan A हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेर्नु त कस्तो चालले गर्छ यो। यो पनि सेम त्यस्तै अघि जस्तै फर्मुला हुन्छ। LHS यो लेख्यो tan A plus B minus tan B upon 1 plus tan A plus B tan B, यो पनि LHS मा छ, सेम फर्मुला गर्छ। Tan A minus tan B upon 1 plus tan A tan B, यो भनेको के को फर्मुला हो? Tan A minus B को फर्मुला हो। अब यहाँ यो A को ठाउँमा के छ? A plus B छ, B को ठाउँमा छ B नै छ, भने सेम टु सेम A जस्तो फर्मुला गयो। अब यसको फर्मुला के छ? Tan A minus B छ। अब tan A जस्तो के छ यहाँ चाहिँ A plus B छ भने A को ठाउँमा के राख्छौ? A plus B minus B को ठाउँमा त B नै छ। अब यसलाई सल्भ गऱ्यो भने यो के हुन्छ? यो B र B काटिन्छ, भनेपछि के बाँकी हुन्छ? Tan A बाँकी हुन्छ। यही हाम्रो प्रुभ गर्नु। यसरी हामीले के गर्न सकिन्छ? यो RHS prove गर्न सकिन्छ। यसरी यो प्रुभ हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नम्बर डी। नम्बर डीमा छ tan A plus B times tan A minus B भनेको tan square A minus tan square B upon 1 minus tan square A tan square B हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेर्नु कस्तो चालले गर्छौँ। यसमा के गर्छौँ भने LHS tan A plus B tan A minus B, tan A plus B को फर्मुला के हो? Tan A plus tan B upon 1 minus tan A tan B। त्यसै गरी tan A minus B को फर्मुला के हो? Tan A minus tan B upon 1 plus tan A tan B। अब यो दुईटालाई मल्टिप्लाई गर्छौँ भने एक ठाउँमा राख्छौँ tan A plus tan B tan A minus tan B upon 1 minus tan A tan B 1 plus tan A एक ठाउँमा राख्यो। अब माथिको हेर्ने भने के छ? A plus B A minus B छ। अब हामीलाई फर्मुला थाहा छ A plus B A minus B भनेको के को फर्मुला हुन्छ? A square minus B square हुन्छ। सेम टु सेम त्यही छैन, यहाँ पनि tan A छ, यहाँ पनि tan A छ, यहाँ पनि tan B छ, यहाँ पनि tan B छ, मात्रै के फरक छ भने एउटा प्लस छ एउटा माइनस छ। यो जस्तै भएपछि यहाँ पनि A छ, यहाँ पनि A छ, यहाँ पनि B छ, यहाँ पनि B छ, एउटा प्लस छ एउटा माइनस छ, भनेपछि यतिखेर यसको फर्मुला के हुन्छ? A square minus B square हुन्छ। त्यसैले यसमा A square minus B square. A भनेको के छ? Tan A छ, tan A को स्क्वायर भनेको tan square A हुन्छ, माइनस B भनेको के छ? Tan B छ, tan B को स्क्वायर भनेको tan square B हुन्छ। अपन तल पनि त्यस्तै छैन, यहाँ पनि 1 छ, यहाँ पनि 1 छ, tan A tan B, यहाँ पनि tan A tan B, मात्रै के फरक छ? एउटा प्लस छ एउटा माइनस छ। यो पनि A square minus B square, A plus B A minus B, A square भनेको 1 को स्क्वायर माइनस B square भनेको tan A tan B को होल स्क्वायर। अब यसलाई सल्भ गर्नु त यो tan square A minus tan square B भयो माथिपट्टिको, अपन 1 को स्क्वायर भनेको 1 माइनस tan A को स्क्वायर भनेको tan square A, tan B को स्क्वायर भनेको tan square B, भनेपछि यसको एन्सर कति आउनु भयो? Tan square A minus tan square B upon 1 minus tan square A tan square B। यही हाम्रो RHS हो। यसरी हामीले के गर्न सक्छौँ? यो प्रुभ गर्न सकिन्छ। यसरी यो प्रुभ हुन्छ। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। नम्बर ईमा छ sin A plus B upon sin A sin B भनेको cot B plus cot A हुन्छ भनेर प्रुभ गर्नु भन्छ। ल हेरौँ कस्तो प्रकारले गर्छौँ। LHS sin A plus B upon sin A sin B। अब हामीसँग थाहा छ फर्मुला, यो सबभन्दा फर्स्ट भिडियोमा हेरेको थियो हामीले, यो कम्पाउन्ड एङ्गल सबभन्दा फर्स्ट भिडियोमा यो फर्मुला लेखेको थियो। sin A plus B को फर्मुला के हुन्छ? Sin A cos B plus cos A sin B हो, यो फर्मुला लगाउँछौँ। अब यहाँनिर sin A plus B छ भने sin A plus B को फर्मुला के हो? यो लगाउँछौँ, sin A cos B plus cos A sin B upon तल जे छ त्यो सार्छौँ sin A sin B। अब अघि जस्तै यसलाई छुट्याउँछौँ, भनेको मतलब sin A cos B upon sin A sin B भयो प्लस फेरि यतापट्टि cos A sin B upon sin A sin B भयो। अब यहाँबाट हेर्ने भने यो sin A र sin A के हुन्छ? कटिन्छ, अनि के हुन्छ? cos B by sin B हुन्छ प्लस अब यतापट्टि फेरि हेर्ने भने यो sin B र sin B कटिन्छ, के हुन्छ? cos A by sin A हुन्छ। अब cos B by sin B भनेको के हुन्छ? cot B हुन्छ। cos A by sin A भनेको के हुन्छ? cot A हुन्छ। अब हामीलाई फर्मुला थाहा छ cos by sin भनेको cot हुन्छ, त्यसैले यहाँ पनि A छ, यहाँ पनि A छ, सेम एङ्गल छ, त्यसैले A भयो, यहाँ पनि B छ, यहाँ पनि सेम एङ्गल भयो, त्यसैले cot B भयो। cos by sin भनेको cot हुन्छ। यही हामीले प्रुभ गर्नु भन्छ। यसरी हामीले के गर्न सकिन्छ? प्रुभ गर्न सकिन्छ।
ल, यसरी हामीले यो क्वेसन सल्भ गर्यो। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ, नम्बर एफ। नम्बर एफ को क्वेसन छ cos A plus B upon sin A sin B भनेको cot A cot B minus 1 हुन्छ भनेर प्रुभ गर्न भनिएको छ। ल, हेर्नु त कस्तो चालले गर्छौँ। अब यसमा LHS लिन्छौँ, cos A plus B upon sin A sin B। अब cos A plus B को फर्मुला पनि हामीले फर्स्ट पार्ट भिडियोमा हेरिसक्यौँ, कम्पाउन्ड एंगलको फर्स्ट पार्ट भिडियोमा, जसको फर्मुला हुन्छ cos A plus B भनेको के हुन्छ cos A cos B minus sin A sin B। अब यो फर्मुला यहाँ लेख्यो cos A plus B भनेको cos A cos B minus sin A sin B upon यहाँ तल जे छ त्यो लेख्छु sin A sin B। अब यसलाई छुट्याउनु पर्यो, cos A cos B upon sin A sin B minus sin A sin B upon sin A sin B। अब यहाँबाट के के कटिन्छ हेर्नु त, के कटिन्छ नि यहाँ छुट्याउनु पर्यो फेरि cos A by sin A cos B by sin B minus यहाँ त यो दुइटै गरेर sin A sin A sin B sin B कट्यो, सबै कट्यो, यहाँ त 1 हुने भयो। Cos by sin भनेको cot A, cos B by sin B भनेको cot B minus 1 भनेपछि cot A cot B minus 1 भयो। यो हाम्रो प्रुभ गर्ने हो। यसरी हामीले यो प्रुभ गर्न सकिन्छ। ल, आजको भिडियोमा हामीले दुईटा क्वेसन गर्यो, जुन चाहिँ हामीले क्वेसन नम्बर 9 गर्यो जसमा A B C D गर्यो, त्यसै क्वेसन नम्बर 10 बाट A B C D E र एफ गर्यो र हामीले क्वेसन नम्बर 9 र 10 आजको भिडियोमा गर्यो। I hope you have understand all thing in this video. यदि आजको भिडियोमा केही क्वेसन र केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएपमा पनि मेसेज गर्न सक्नुहुन्छ। Keep practicing, keep learning. Thank you for watching our video. Stay tuned to our channel for more upcoming videos. Thank you.